साथीहरू, यति बेला जुठे भने जुनकिरीलाई छोडेर अर्कोसँग बिहे गर्ने तयारी भने गरिरहेका छन्। आखिर के अब जुठेले जुनकिरीलाई सदाको लागि छोडेर अर्को विवाह गर्ने नै हुन् त? आज यस भिडियो अन्तर्गत रहेर त्यो सबै विषयमा जानकारी दिन गइरहेको छु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई जुठे सिरियल एकदमै धेरै मनपर्छ र जुठे र जुनकिरीको जोडी छुटिनु हुँदैन भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, जुठेको र जुनकिरीको माया प्रेम छुटाउनको लागि जिम्मलले हरेक कोसिस भने गरिरहेका छन् र त्यसै कोसिस अनुसार यति बेला भने उनीहरू जिम्मल र श्रीधर भने पण्डित ज्योतिषकोमा गएर भने कुरा भने मिलाएका थिए। हामी चाउरे र जुठेको परिवारलाई भने यहाँनिर जोखाना हेर्न पठाउँछौँ, तपाईँले चाउरेको आफ्नै हिसाबले भनिदिनु होला र जुठेको भने विष्टको सङ्गत नगर्नु, विष्टकोसँग आवजाव त्यति नबढाउनु र मात्रै प्रगति हुन्छ भनेर भनिदिनु भने पछाडि ज्योतिषीले पनि त्यसै अनुसार भने गरेका थिए र चाउरे र जुठेको परिवार भने यति बेला त्यही ज्योतिषको विश्वास भने मानिरहेका छन्, तर वास्तविक कुरा अर्कै हो भन्ने कुरा उनीहरूलाई अहिलेसम्म पनि अत्तो पत्तो पनि छैन। साथीहरू, जुठे र चाउरेको परिवारले जति सक्दो चाँडो वास्तविक कुरा चाल पाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यता जुठेको मामाले पनि आफ्नै जातको केटी भने हेरिदिएका छन् भन्ने कुरा भने आएको छ र चाउरे र जुठे भने केटी हेर्नको लागि भनेर हिँडिसकेका छन्। अब के जुठे र चाउरे साँच्ची नै त्यहीँ पुग्लान् त? मलाई जहाँसम्म लाग्छ अब पक्कै पनि यो कुरा जुनकिरीले भने चाल पाउनेवाला छिन्, किनकि जुठे र चाउरे जाँदै गरेको मनमायाले भने देखेकी थिइन् र केटी हेर्न गएको भन्ने कुरा जुठे र चाउरेले मनमायालाई भने सुनाएका थिए। अब आएर जुनकिरीलाई सुनाए पछाडि जुनकिरी पक्कै पनि जुठे र चाउरेलाई रोक्न भने जानेवाला छिन् र मलाई जहाँसम्म लाग्छ अब जुनकिरीले आफ्नो बाउको र श्रीधरको कुरा भने पक्कै पनि चाल पाउनेवाला छिन्। आफ्नो बाउको र श्रीधरको जाल पत्ता लगाए पछाडि त्यो सबै कुरा भने चाउरे र जुठेको परिवारलाई भने बताउनेवाला छिन्। त्यस पछाडि भने पक्कै पनि जुठेले अरूसँग भने बिहे भने गर्नेवाला छैनन्, जुनकिरीसँग नै बिहे भने गर्नेवाला छन्। साथीहरू, जुठेको र जुनकिरीको जोडी कुनै पनि हालतमा छुट्टिनु हुँदैन र जुठे र जुनकिरीले बिहे गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।